हिजो काटेको गहुँलाई चाहिँ अहिले हामीले सुकाइरहेका छौँ। ल मासु पनि ट्याक्क तयार भयो।
छिरिङसम्म गाक्याले तिनवटा नागुलाक मुनि ngailak mulang tegyale मागाक्याले
ए डल्ले खुर्सानी कसले खान अस्ति पेट दुखाएर। ए डल्ले खुर्सानी ल्याऊ रे। Priyanka, डल्ले खुर्सानी कति
अब कस्तो छ चटपट?
मिठो छ बाबाले बनाएको।
बाख्रालाई पनि घाँस हालिदिइसकेको अवस्था छ। ट्याक्क खाना खाऊँ है पहिला।
ए मिर्चा एउटा
ल आइसक्यो खाना। आज बाबुले पनि गहुँ काट्छ दिनभरि होइन?
हजुर।
पुदिनाको अचार पार्न हो, यहाँ ध्यान सक्नुहुन्छ। हेलो दर्शक नमस्ते अनि झोरले भन्न चाहन्छु तपाईँ सबैजनालाई। आशा छ तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको स्टार्ट गरिसकेको छु। अहिले म तरङ्गे बहिनीको घरतिर आएको छु। ट्याक्क लाएर बिहान उठेर नुहाइधुवाइ गरेर अहिले चाहिँ भिडियो स्टार्ट गरेको छु। अहिले बिहानको 9 बजिरहेको छ। अब खानपिन गरेर घरतिर जानुपर्ने हुन्छ। पानी परेको भएर पनि होला अहिले त्यति साह्रो गर्मी त छैन होइन। टेन्सन चाहिँ टकटकै घाम लाग्यो। घाम लाग्दा पनि खासै गर्मी चाहिँ छैन है त। शीतलै शीतलै छ। मेरो पछाडि देख्न सक्नुहुन्छ चरङ्गे गाउँ है। देख्न सक्नुहुन्छ माथि चाहिँ फ्यान चलिरह, तल चाहिँ यस्तो फ्यान चल्यो।
कसरमा फर्किनु दिँदै दिनु उहाँलाई।
ल माइला भेना बिहान बिहानै रक्सी खानुभयो है।
तपाईँ पहिले
यता जोइ साहब ल
तपाईँलाई पागलाई
पुरै बिहान बिहानै।
उताभित्र फर्केर
मलाई छोड्न गएर उहाँ फेरि गएको फर्केर र कहिले आज जसरी बस्यो म तपाईँलाई
होला होला के दिने
ओहो ल ठुलो भेनाले चाहिँ दिनुभयो है बिहान बिहानै।
छोड्दैन है, मलाई छोड्दा फेरि म
यहाँ तल यस्तो दिनुभयो, माथि चाहिँ ठ्याक्कै यहाँ पङ्खा चलिरह है।
चोरा गोफरा
बुढीहरू धेरै पछि
मिला कुनाङ मिली कास्टेल
भिजा फेरि
मिसाक्याले
अहिले भोलि पछि खान देख्छ
भइसक्नु भयो, के हो झ्याप भइसक्नु भयो?
माला टाउले
अलि धेरै सबभन्दा बेस्ट त लोकल हो खाना त होइन।
ओहो खोइ होइन अझ त के बुढो भेना ल यता
मान्छे त तपाईँको एउटा ओडी छ नि 35 हाल्छ नि र तपाईँको एउटा कसर होइन कोदो के
होइन, खास खाना त यही हो।
ल दियो दियो भेना एक दियो।
अरे यो के भन्छ यो कनिकाको कस रक्सी 100 रुपियाँको बराबर हो तपाईँको
होइन, तर कोदोको लामिलो कोदोको
ल यहाँ एकदम डिस्कसन भइरह है, छलफल।
चर्बी
होइन।
असर पनि पर्दैन। तपाईँको यो घर पानीको टाउको पनि दुखाउँछ क्या।
के अरे व्यापार गर्ने मान्छेहरू त के के आएको छ, के के आएको छ
तपाईँ बियर खानु, अर्धा बियर खानु ओ दुखाउँछ, यो खुकुरी रामहरूले पनि दुखाउँछ टाउको।
यो भेनाको त भेना बोली त लटर पटर भइसकेछ है।
अर्ना
कस्तो
के अरे त्यो के भने
मलाई गोर्खा ठिक लाग्छ, गोर्खाले देखाउनु अर्नाले त भोलि बिहान उठाउँ।
दुई चार शब्द बोल्नु रे त,
के अरे उसमा
ए बाउ यसो एक पिस मासु
दुई चार शब्द
बेच्ने मान्छेहरू त त्यो हाम्रो के भाइ पाण्डे भाइ त्यो लगाएको नि, त्यसले गर्दा त मुत्दिन्छ अरे जाँडमा त।
टिपेर खानु त।
बिहानको 9 बजे यहाँ नास्ता भइरह है।
त्यस्तै हो।
भात खाने बेला नास्ता भइरहेको
उता पाक्दैछ भित्र।
तर त्यही हो, अब हामी चाहिँ बहिनीको घरमा आएको अनि ट्याक्क हामी सबै यहाँ बसेर नास्ता चलिरहेको छ है त। ल सक्नुहुन्छ मेरो पछाडि देख्नुहुन्छ माइल भेना, यता त्यो ठुलो भेना, जोइ अर्को भेना, यता बुढो भेना, ऊ नानीले उहाँबाट हेरिरहेछिन् है।
आम गोदाले अब हाम्रो गोदाले खाने फेरि खाने खाएर
टक्क लगाएर त्यही अब यहाँ चाहिँ अब खाना खाने बेला भइसक्यो, तर यहाँ अझै नास्ता चलिरहेको छ। अब ट्याक्कै उहाँहरूले चाहिँ नास्ता पानी गरेर भ्याउनुहुन्छ, त्यसपछि खाना खाएर हामी पनि घरतिर निक्लिनुपर्छ है त।
भात त बढी
ल
तिमीको त भएको त कालो, तिमीहरूको त के गरेर नभएको। मैले त धेरै बेर त राखेको के कालो।
दे
त्यस्तैले नि हुन्छ।
त्यही हो कि लाएको अघि बिना केही
कहिले लानु पर्छ
अघि के म त थुप्रै राखेको
राम्रोसँग लगाएर जरासो मान्छे कसलाई लाग्ने कुरा।
म त थुरेर
माफी लाएको हात नगरेर यसरी लाएको के
ए हात कालो होइन, बुझ लाग्छ नि।
ए हातले।
सब्जी बनाइदिनु है, देख्न सक्नुहुन्छ घरै पेडालु बनै पेडालु हुने भयो है। ल तरकारी पाक्दैछ, खाना पाक्दैछ। अनि यता खाना पाकिसकेपछि यता भेनाहरूको चाहिँ यो पाटिसकेपछि अनि खाना खाने हो। खाना खाएर घर जानुपर्ने हुन्छ।
चरङ्गे त घुमेन तपाईँले यो बुटोलकै यो सुखानगर, नेहरू नगर, रामनगर 3 नगर त ठुलो हो कि एरिया त 10वटा हो त, 10 नम्बर छ यहाँ।
ल गफ सुनौँ है, गफ एकछिन। यता जोइ साहबले भेनाले गफ गरिरहनु भयो, उता अर्को भेनाले गेम के गेम मुक्काइरहनु भयो है।
1 नम्बर, 2 नम्बर, 3 नम्बर, 6 नम्बर, हाम्रो 10 नम्बर लड्यामा 1 नम्बर।
यता अझै बुढो भेना
हामी कहिले तपाईँ कति जाने, कति नम्बरमा जाने सोध्छन्, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 6 नम्बर, हाम्रो 10 नम्बर लास्ट।
साथीहरूको 8 नम्बर घर, 9 नम्बर घर, 7 अनि दिदीहरूको 6 नम्बर, ज्ञान हिजाब लागि त्यो 3 नम्बर।
म त कहाँ भने भोलि जाने भनेर, म त भोलि बसेर पछि जाने हो भने म आज जान्न अघि नै गाडीमा पुगिसक्थेँ।
ल साली भेना गफ सुनौँ है। भात आइसक्यो, अझ भेनाहरूले अझै थप्दै हुनुहुन्छ झोल।
यो एकदम राम्रो।
ए यता भेनाहरूले नास्ता खाएर भ्याउनु भएको छैन, यता खाना आइसकेको छ।
भएन
यता भेनाले चिउरा खाएर भ्याइसक्नु भयो भात खाने बेलामा।
तपाईँको साली उल्टो क्या, सालीले त कति
ऊ त्यहाँ छ लुकाउनु भयो। यता बुढो भेना,
अहिले त्यहाँ
ए
मेरो छोराले
किन?
भेना रक्सीसँगै होइन, रक्सीसँगै भात।
के अरे साइकल हर्दी हाल्यो त खाने कि
ल अब चाहिँ ट्याक्क अब खाना खानुपर्छ है त अब। ल खोइ त दिदी भेना हाम्रा।
तिमीलाई बोला भात खान अहिले।
टमाटर
ल भाइको बोलाउ त।
धेरै
ए यता अझै त हजुरले पनि भातैसित हो
आऊ अनि भात खानु अनि भात खा तिमीहरू
भेनालाई, उहाँ त चिउरा खाएर आउनुभयो त। ल
पानीहरू ल्याइदियो के?
भात खाने बेला र
म जात हो, सानो जात हो, छेत्री बाबु चिया हाम्रो म रोक्सी हो।
ए जिउरो लटपट्टि छ।
होइन होइन
उहाँले खानुहुन्न भात।
होइन यहाँ
त्यसै आँटिने हो भात के हो यो साइलो बाले ये के
त्यसै तरकारी खानु।
ल अघि कुरा मगर भाषामा भनिदिनु न।
ए रक्सी गामले
यो खानु
रक्सी हाम ग्यामलेको
गामले छिनिङसम्म गाक्याले पिनिङवटा नागुलाक मुनि ngailak mulan tegyale magakyale
ए डल्ले खुर्सानी के म त खान अस्ति पेट दुखाएर। ए डल्ले खुर्सानी ल्याऊ रे Priyanka, ए डल्ले खुर्सानी खुर्सानी लिएर आऊ।
ल
पुष्पा के डिब्बावाला के
अब खाना आइसक्यो, अब खाना खानुपर्छ है। ल भेना, ल ल ल खाना खान सुरु गरिदिउँ ल।
ल
ल यता दिदी नानीलाई खोइ त, भेना खोइ त, खोइ त भेनालाई खोइ त भात। ए यता भेना। ल ल अब हामीले चाहिँ टक्क खाना खाऊँ है
ल हुन्छ हुन्छ भने ल
ए मिर्चा दिनु न एउटा
पहिला। ल आइसक्यो खाना है टक्क लगाएर।
अँ ल हस् हस्।
पिरो पेट दुखाउँछ के अरे
दिदी बहिनी ल ल हुन्छ ल
म दिन्छु कि
Pinapinako ranang ngay matin liang da
हजुर
ngakne
ngakni है।
हस् हस् हस्।
भाइ ऊ खाने हो काउली
ल है।
ल सबैले खाना खान सुरु गरियो है त। अब टक्क लगाएर खानासाना खाएर एकछिन आराम गरेर अब हामी निक्लिन लाग्यो। यता भेनाले नुहाइरहनु भएको, यो भेना तयार हुनुभएको छ। ठुलो भेना पनि परसन जाने अरे। ऊ दिदीहरू भित्र छन्। नानीको घर त यस्तो छ है। ल ल टक्क लगाएर त्यो आज नानीको घर आएको, टन्न खाइयो, मजाले बसियो, रमाइलो गरियो र दौडेर अब घरतिर जानुपर्ने छ। बाबुको नि स्कुल छुट्टी भइसक्यो, स्कुलबाट बाबुलाई लिएर घर जानुपर्छ। ल हेर्दै गर्नु होला है। ल ल त्यो अब माइली दिदी माइली भेनाहरू चाहिँ बस्ने अरे। अब हामी चाहिँ ट्याक्क लगाएर निक्लिनु पर्ने हुन्छ। भेनाहरू चाहिँ ट्याक्कै ठुलो भेना माइली भेनाहरू।
ल आएँ ल
यता चाहिँ यस्तो छ, यो यहाँ चरङ्गेको वन यस्तो छ। के ठाउँ गएर यो नानी?
च्याङ्गेतिर
ए पालपाली टोलमा छौँ अहिले हामी।
ए ल ल म त्यहीँ जान्छु, भाइ घरै होला नि।
ल ट्याक्क लगाएर भेनाहरू यता गफहरू गर्नुभयो।
ल ल हुन्छ दाइ ल।
भेना चाहिँ रेडी हुनुभयो। ल भेना गयौँ ल, बाई।
ल राष्ट्र जानु है।
ल ल
होइन यहाँ तल फेरि
ल ट्याक्क लगाएर अब निक्लेको है त हामी चाहिँ। ल हिँड्नु भेना ल। ल ए दिदी भेना अगाडि हिँड्नुभयो, अब म पनि ट्याक्क लगाएर हिँड्छु है त। ठुलो भेना चाहिँ मसँग सौरासम्म जाने अरे, त्यही हो। दिदी भेना अगाडि गइसक्नु भयो। भेनालाई मैले सौरा चोकसम्म छोडिदिन्छु, अनि म चाहिँ अगाडि बढ्नुपर्छ है त। ल फाइनल। ल नानी भाइ, करिब करिब 2 घन्टाको यात्रा पार गरेर म घर आइसकेको छु। घर आउन पाएको छैन। बाबुले के गरेको? ओ के खाएको बाबु यता? ल नि घर आउने बित्तिकै छोराको काम चाहिँ यस्तो छ है, ध्यान सक्नुहुन्छ।
हेलो।
भोलि बिदाको दिन हल्का फुल्का हेरेछ होइन। बाबुले यता एकछिन टिभी हेरिरहेको छ। अब मैले चाहिँ खाना खानुपर्छ है त। ल तिम्रो खाने होइन खाना?
के? म त भात खान्न, मलाई भोक लागेको छैन। म ठुमामको भात खाएको के।
आमामा पानी परेर भर्खर बिसाएको, अनि यो कुहिरो त के साह्रो हो बाबा, यो त बर्खा जस्तो छ त, पुसमाको कुहिरो। पानी परेर हाम्रो खोरको कण्ठ बिजेको देख्न सक्नुहुन्छ है। पुरै बाख्रा बस्ने ठाउँमा पानी पसेर चिसो भएर बाख्रा हामीले यता सारेको हामी ट्याक्क लाएर उता चिसो भयो भनेर बाख्रा यता सारेको अवस्था छ। अब घाँस झार्नलाई पानी परिरहेको, त्यही भएर यो सुकेको घाँस खाइरहेको छ। ल टक्क लाएर तरकारी पाक्यो। अब भात पकाएपछि खाना खानुपर्छ। अनि खाना खाइसकेपछि बारीमा गहुँ पाकेर अलि लट्ठ परेको छ, त्यो चाहिँ गहुँ काट्नुपर्छ। बिहानभरि पानी पऱ्यो, अहिले चाहिँ अब घाम लाग्नु लागेको छ। यता भात पाक्दैछ। अब म यहाँ पुदिनाको अचार पार्न लागेको, यहाँ ध्यान सक्नुहुन्छ पुदिना, यो लोकल टमाटर, सानो टमाटर, अनि टक्क लाएर तरकारी पाकिसक्यो। अब भात पाक्दैछ। अब यता अचार पारौँ लोकल टमाटर र पुदिनाको, अनि खाना खानुपर्छ। खाना खाइसकेपछि ट्याक्क लाएर आज अघि भनिसकेँ गहुँ काट्नुपर्छ है त। ल खाना रेडी भइसकेको छ, खाना खाउँ। ल बाबु के छ, कस्तो छ भात? खाना खाएर हामी बाउ छोरा बारीमा आइसकेका छौँ। किन भन्दा हिजो काटेको गहुँ पानी आएको भएर यहाँ ढाकेको छ, अब यसलाई खोलेर सुकाउनु पर्छ। त्यही भएर अहिले हामी यहाँ आइसकेको छौँ। अनि यता अलिकति काटेर सकिसकेको छ, अब यति काट्न बाँकी छ। पहिला अब यो गहुँ सुकाऊँ।
छोरोले सुकाइसकेको सुकाएको लिएर यता सुकाएको फेरि उता ल त्यसको होइन यो थुप्रोको।
टक्क लाएर हिजो काटेको गहुँ सुकाएर हामीले भ्याइसकेको छ। अब बाख्रालाई चाहिँ अलिकति घाँस काट्नुपर्ने हुन्छ। अनि बाख्रालाई घाँस काटेर खाना दिएपछि अघि भनिसकेँ मैले, यिनी बाँकी रहेको गहुँहरू आज काट्न पर्ने हुन्छ। ल घाम पनि टक टक्दै लगाइरहेको छ। अब चाहिँ बाख्रालाई घाँस झारौँ।
ल साथीहरू देख्न सक्नुहुन्छ मेरो बाबाले बाख्राहरूलाई घाँस काट्नको लागि बुट्टामा चढ्दै हुनुहुन्छ।
टक्क लाएर अब यहाँ बाख्रालाई पनि घाँस हालिदिइसकेको अवस्था चाहिँ खुब खा बाख्रालाई। बिहान पानी परेर खान पाएन, अहिले दिउँसो चाहिँ ट्याक्क पानी बिसाएको बेलामा घाँस काटेर हाल्दै खुब खा। ल त खा। त्यो खोरमा बिहान पानी पर्दाखेरि पुरै पानी जति खोरभित्र पसेर त्यहाँ बस्न नमिलेको भएर यता बाँधेको बाख्रालाई त्यहाँ बच्चाहरूले त्यहाँ खाइरहेको छ, आमाहरूले चाहिँ यहाँ खाइरहेको छ। खानासाना खाएर बाख्रालाई घाँस सास काटेर हालिदिएर अनि यहाँ काटेको गहुँ ढाकेर राखेको त्यो बारीमै त्यो पनि सुकाएर देखिहाल्नुभयो। सबै गरेर अब गहुँ काट्नलाई बारीतिर जान पऱ्यो भनेर निक्लेको। यस्तो बबाल घाम लाग्यो है, टकटकै घाम लागिरहेको छ, 12-1 बजेको दिउँसोको घाम। त्यही भएर हामी चाहिँ एकछिन रेस्ट गरौँ भयो। अहिले अलि घाम फर्केपछि काम गहुँ काटौँला भनेर हामी फेरि घर आइसकेको छ। केरौ टिपेर राखेको छ, अब यो केरौ फोकौँ भनेर अलिकति त फोकिसकेको रहेछन्। यता बारीमा गहुँ काट्नलाई पनि टकटकै घाम बढी नै लागेको छ। टिभी सिभी हेरौँ, मोबाइल सोबाइल चलाउँ भन्दा पनि अब यो हाम्रो शाक्यज्यू रिसाउनु भएको छ। हुन त अब यो पानी सानी परेर बिहान हावाहुरी पनि लगाएको थियो होइन, तर अहिलेसम्म पनि आएको छैन। अब घाम लागेको पनि यत्रो भइसक्यो, 2-3 घन्टा भइसक्यो, अहिलेसम्म पनि लाइन आएको छैन। त्यही भएर अब यो केरौ टिपेर राखेको छौँ, यो केरौ फोक्नुपर्छ है त। ल एकछिन केरौ फोकौँ, लाइन आयो भने एकछिन टिभी मोबाइल हेरौँ ल, नभए शीतल फर्केपछि गहुँ काट्न जानुपर्छ। यति चाहिँ फोकिसकेँ होइन, यहाँ पनि अझै छ।
देखाउनु भएन।
तर यो गर्दा गर्दै ठ्याक्क लाएर यो शाक्यज्यू निद्राबाट बिउजिनु भएछ, त्यही भएर लाइन छोडिदिनु भयो। अब लाइन आइसकेपछि एकछिन चाहिँ टिभी मोबाइल हेर्न पर्ने हुन्छ। ठ्याक्क 4-5 घन्टापछि लाइन आयो है त, खुसीको कुरा। अब यसो मोबाइल सोबाइल पनि हेरौँ, त्यसपछि अब यो एकछिन फोक्दै गरौँला। अनि त्यसपछि घाम ढल्केपछि बारीको गहुँ पनि काट्नु पर्नेछ। अरू अरू के कसो हुन्छ आजको दिनमा त्यो सबै तपाईँहरूलाई देखाउँदै जानेछु। सो किप वाचिङ है त साथीहरू।
अहिले ट्याक्क लाएर साँझको 5 बज्न लागेको छ। बिहानैदेखि लाइन नआएको कारणले मोबाइलमा ब्याट्री पनि थिएन, अनि बिहानसम्मको भिडियो गराउँदाखेरि ब्याट्री पनि सकियो। त्यो कारणले गर्दाखेरि मोबाइल चार्जमा राख्नु पऱ्यो। पीडा छ नि त, हो पीडा छ, तपाईँहरूलाई थाहा नै छ। मैले एउटै मोबाइलबाट भिडियो बनाउँछु अनि एउटै मोबाइलबाट एडिट गर्नुपर्छ। प्लस आज बिहान 4-5 घन्टा लाइन नआएको कारणले गर्दा बिहानसम्मको भिडियो एडिट गर्दै ब्याट्री सकिसकेको थिएँ। त्यही भएर अनि एडिट गरेर चार्जमा राखेर अहिले फेरि म भिडियो सुरु गरिसकेको छु। र आज गहुँ काट्ने भन्ने कुरा थियो। बाबुले मजाले टिभी हेऱ्यो अनि मैले चाहिँ भिडियो एडिट गर्दा गर्दै समय व्यतीत भयो। र यता एक्लै दुलैले मात्रै गहुँ काटिरहेको छिन्। त्यही भएर देख्न सक्नुहुन्छ है, हामीले घरबाट यो चटपट बनाएर ल्याइदिएको छौँ। अब टक्क लाएर बसेर चटपट खान पर्छ। है टक्क लाएर अब हामी तिनजना भएर यहाँ यो चटपट खान लागेको छौँ। अब कस्तो छ चटपट?
मिठो छ बाबाले बनाएको एकदमै।
ओहो हो र? त्यो है त। ल अब नास्ता त्यो चटपट खाऊँ अनि त्यसपछि एकछिन गहुँ काट्नुपर्छ। ल टक्क लाएर हामी तिनजनाले त्यो चटपट पनि खाइसक्यौँ होइन, नास्ता खाइसक्यौँ। अब 5:30 6 बज्न लागिसक्यो। त्यही भएर अब बाख्राको लागि चाहिँ एज अलवेज कुँडो पकाउनु पर्ने हुन्छ। दुलैले चाहिँ यही काट्छन् रे, गहुँ काट्छन्। अनि मैले चाहिँ अब घर गएर कुँडो पकाउँछु। हामीले चाहिँ यसरी काम बाँडेर गर्नुपर्ने हुन्छ। अब मैले घर गएर घाँस बाख्रालाई घाँस हालिदिने अनि कुँडो सुँडो पकाउने काम गर्छु। अनि बुढीले चाहिँ ट्याक्क लाएर अझै उज्यालो हुन्छ नि गहुँ काट्छन्। कुरा त्यस्तो है त। ल आज मैले गहुँ काट्ने भन्ने पनि खासै काट्न पाएन, अलिअलि चाहिँ थोरै थोरै 10-15 मिनट गहुँ काटेँ। अब ट्याक्क लाएर दुलैले चाहिँ गहुँ काट्छन्, छोरो बाबु चाहिँ दोकानमा जान्छ मासु किन्नलाई, अनि मैले चाहिँ बाख्रालाई घाँस हालिदिने र कुँडो पकाउने काम है त। ल त्यही कुराकानी। ल है त टक्क लाएर अहिले मैले आगो सल्काएर पनि बाख्रालाई कुँडो बसालिदिइसकेको छु। अब यो कुँडो पाकिसकेपछि बाख्रालाई स्याहारबार गर्नुपर्ने पनि हुन्छ। मैले बाख्रालाई कुँडो पकाएर खाना दिएर बाख्रालाई स्याहारबार गरिसकेको अवस्था छ होइन। अब खाना बनाउनतिर लाग्नुपर्ने हुन्छ। बुढीले अझै पनि गहुँ काटिरहेका छन्। आँखाले देखुन्जेली चाहिँ बुढीले बारीमा गहुँ काट्ने अरे, अनि मैले चाहिँ यता बाख्रा कुखुराहरू स्याहार्ने अनि खाना बनाउने भन्ने कुरा छ। त्यही हो, हिजो बहिनीको घरमा गएको थियो अनि त्यही गएको भिडियोमा चाहिँ कन्टिन्यू गरेर आज मैले यो भिडियो तपाईँहरू समक्ष ल्याइरहेको छु। सदा चाहिँ तपाईँहरूको यस्तै साथ सपोर्टको अपेक्षा राख्न चाहन्छु। भिडियो के कस्तो बन्यो अब भिडियो जे जस्तो बने पनि तपाईँहरूले सदा चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि फेरि हामी अर्को भ्लगमा भेट्नुपर्छ है त। ल।